प्रगति राईलाई आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। यो महोत्सव आयोजना गर्नुहुने सम्पूर्णमा मेरो हार्दिक आभार व्यक्त गर्दछु र साथै काठमाडौँमा समन्वय गर्नुहुने भाइ बाबु त्रिपाठीलाई यतिखेर पितृशोक परेको छ, म हार्दिक समवेदना प्रकट गर्दछु र प्रज्वल भाइले पनि मलाई यहाँसम्म लिएर आउनुभयो, धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यसै गरी मलाई मेरो नाम सम्झनामा आओस् भनेर म अनुरोध गर्न चाहन्छु। डिमान्ड पनि राखिहालौँ। मेरो कविताको शीर्षक टोकरी। काठमाडौँबाट आउनुभएका साथीहरूले त सुनिरहनु भएकै हो, यो मेरो पुरानो कविता हो। म यही टोकरी यहाँहरूलाई सुनाउन चाहन्छु। टोकरी। टोकरी पाएपछि नानीले सबथोक भुली, खाना भुली, आमा भुली, टोकरी पाएपछि काख भुली। काख छोडेकी नानीलाई आमाको कुनै अधीन पनि त लाग्दैन। सबथोक बिर्सेर टोकरी भर्नु छ नानीलाई। टोकरीमा फुल राखी उनलाई जुन मन पर्यो, फुल झिकेर जुन राखी उनलाई फेरि तारा मन पर्यो। तारा भन्दा पनि उनलाई त हावा पानी पुतली बादल झन्झन के के मन पर्यो मन पर्यो। टोकरी एउटा छ, राख्नु छ धेरै थोक। राख्दै झिक्दै राख्दै झिक्दै गर्दा गर्दै झमक्कै साँझ पर्यो, नानी रुन थाली, टोकरी रित्तै थियो। टोकरीलाई जीवनसँग दाँजेर नानीसँगै आमा पनि रोइन्। धेरै इच्छाहरू पुरा गर्न खोज्दा खोज्दै आखिर जीवन पनि त टोकरी जस्तै रित्तै हुने रहेछ। अन्तत सुकसुकाउँदै नानीलाई भनी आमाले, टोकरीमा एक थोक भर, बाँकी सबैको यादहरू मनमा भर। धन्यवाद।